अहिले हामी स्याङ्जा जिल्ला र गुल्मी जिल्लाको सङ्गम स्थल रुद्रबेडीको वारिपट्टि छौँ। खास गरी अहिले तपाईहरुले देखिरहेको दृश्य यो रुद्रबेणी कालीगण्डकी र बडिघाट नदीको सङ्गम स्थल हो र यहाँनिर राम मन्दिर रहेको छ। र अहिले हामीले यो भिडियो कैद गरिरहेको ठाउँ यो स्याङ्जा जिल्लामा पर्छ र आयुडाँडा भनेर यसलाई चिनिन्छ। र यो कालीगण्डकी नदी र बडिघाट नदीको सङ्गममा रहेको राम मन्दिर पुग्नका लागि बडिघाटको किनारै किनारबाट उत्तरतिरबाट यो खैरेनी जुवाङ हुँदै भुवाचिती हुँदै त्यताबाट यो बडिघाट नदी हुँदै हुँदै आउन सकिन्छ भने यता बुटोलबाट पाल्पा रिडी हुँदै बडिघाट नदी तरेर पनि यहाँ आउन सकिन्छ। स्याङ्जाबाट यो पुल तरेर पनि पारी गइसकेपछि यो राम मन्दिर पुग्न सकिन्छ। राम मन्दिर धार्मिक रूपमा निकै प्रसिद्ध, धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण स्थान हो। यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा पर्छ र यो ठाउँलाई, यो गाउँलाई अस्लेवा भनिन्छ। अस्लेवाको राम मन्दिर हो यो।
यो राम मन्दिर पौराणिक रूपमा, ऐतिहासिक रूपमा धार्मिक महत्त्व बोकेको निकै पवित्र भूमि हो। यो भूमिमा एकपटक पुगेर दर्शन गर्यो भने धेरै मनोकाङ्क्षाहरू पुरा हुने विश्वास छ।